हिजो प्रचण्डको क्रेज कस्तो थियो, प्रचण्डले के के गर्नुहुन्थ्यो भने आज प्रचण्ड स्वात्तै घट्नुभयो। गणतन्त्र आउने भन्दा अगाडि प्रचण्डको हाइट कहाँ थियो, बाबुराम भट्टराई कस्तो हुनुहुन्थ्यो, यो अहिले नेपालमा होइन विश्वमै त्यस्तो चलेको छ। डोनाल्ड ट्रम्पको एकताका कस्तो थियो, फेरि अहिले कस्तो छ, बाराक ओबामाको कस्तो थियो, अहिले कस्तो छ, भारतकै नरेन्द्र मोदीको एकताका कस्तो थियो, अहिले कस्तो छ, होइन? हरेक त्यो क्रेजले सबै कुरा अनुमान गर्न सकिँदैन हेर्नुहोस्। तर उहाँलाई अहिले पछिल्लो समयमा जनताहरूले एकचोटि बालेन शाह भने कस्तो छ हेर्न पनि चाहे, हेर्न पनि गए। कतिवटा क्रेजको पछाडि त मैले यसरी तपाईँको यत्रो ठुलो टेलिभिजनको प्लेटफर्ममा के बोल्नु, त्यो क्रेजको पछाडि धेरै कुरा पो यहाँ शक्ति राष्ट्रले खर्च गरिदिएको छ कि भन्ने कुराका आकलनहरू भएका छन्। काहीँ शक्ति राष्ट्रले उहाँलाई बोकेको हो कि भन्ने कुराको प्रश्नै प्रश्न उब्जिएको छ। काहीँ एउटा व्यक्तिले राजनीति अहिले यति महँगो भइसक्यो, एउटा व्यक्तिले यत्रो क्रेज बटुल्न सक्ने तागत कहाँबाट ल्यायो भनेर तपाईँको 20औं वर्ष राजनीतिमा होमिएकाहरूले समेत टिका टिप्पणी गर्न थालेका छन्। जसले राजनीतिको जग बसालेर राजनीति गर्नुभएका, राजनीतिको नाममा कहीँ पनि चर्चामा नआउनु भएको व्यक्तिहरूले राजनीतिमा स्थायित्व कसरी लिनुभयो, त्यो हाइट कसरी गेन गर्नुभयो, त्यस्ता व्यक्तिहरूले पनि उहाँलाई जस्तै मैले यो संज्ञा कसलाई दिएको भने प्रचण्डले पनि देशी विदेशीको चलखेलमा र देशी विदेशीले लगानी गरेको छ बालेन शाहलाई भन्ने खालको टिक्का टिप्पणी गरेको भएर सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो त्यसले गर्दाखेरि चाहिँ बालेन शाहलाई यत्तिकै आजकै दिनमा यही स्टाइलमा हिँड्नुभयो र यही रवैया उहाँको भयो भने उहाँले अचम्म यो देशको लागि गर्नुहुन्छ भन्न चाहिँ म पनि सक्दिनँ। भ्रष्टाचार नगर्नु होला, होइन, तपाईँको राम्रो सुशासनै गर्नु होला, तर उहाँले अरू नेताको भन्दा फरक गर्नुहुन्छ भन्न चाहिँ सक्ने स्थिति उहाँले आफैले देखाउनु भएको छैन।